हामीले 2017 देखिको यो एउटा नयाँ यात्रा तय गर्यौं। त्यो यात्रा तय गर्दाखेरि कालिम्पोङबाट मेरो प्रथम टोलीको सहयात्रामा हाम्रो सन्सवीर भाइ पनि थियो, जुन मैले यो झमेला, झगडा, स्ट्राइक, बन्द यहाँबाट निक्लिएर एउटा नयाँ गरेटो कोर्नुपर्छ भनेर सोच बनाएर म निक्लेँ। त्यस ताकमा हाम्रो जुन एउटा सानो टोली थियो, त्यो सानो टोलीमा सन्सवीर भाइ पनि थियो, हृदय साथी थियो, यस्तै सानो टोली थियो। त्यहाँबाट हामीले त्यो अभियान सुरु गरेको। त्यस्ताको अभियानमा यही समष्टिमा सन्सरी भाइलाई पनि एकदमै गाह्रो थियो। गाह्रो त गाह्रो, धेरै गाह्रो थियो। अनि उहाँ आफ्नै गाउँमा बस्नु पनि उसलाई साह्रो थियो। त्यस्तो स्थितिमा उहाँ भाइले यो चिजलाई सम्हालेर लिएर आजको दिनमा यो साम्य परिवेश बनियो। अनि यो परिवेशमा तपाईँहरूले राम्रोसँगले, शान्तिसँगले, झमेला नगरिकन सही ढङ्गले बस्नु पाइरहनु भएको छ। जुन परिवेश 86 देखिको 2017 सम्म एउटा परिवेश थियो, त्यहाँ हामीलाई डर थियो। त्यो परिवेशमा हामीलाई सानो कुरो आफूले राख्नु पनि गाह्रो थियो, बोल्नु पनि पिर थियो। अहिले यस्तो परिवेश बनाइदिएको छु कि हामीले त्यो परिवेशले हामीलाई नै बिजोग रास्ता भइसक्यो। तर यो परिवेश बनिनु एकदमै नितान्त आवश्यकता थियो। हेर्नुहोस्, धेरै नितान्त आवश्यकता छ। तर मान्छे बोल्नु पाउँछ अनि बोल्नुपर्छ, राम्रो काम भएको छैन, राम्रो काम भएको छैन भन्नु सक्छ। तर मान्छेको जसले बोल्दैछ भन्दैछ उनीहरूको इन्टेन्सन पनि ठिक हुनुपर्छ। हेर्नुहोस्, इन्टेन्सन पनि ठिक हुनुपर्छ। कतिजना चाहिँ सुनलाई पित्तल बनाउनुपट्टि लाग्नेहरू पनि छ। हेर्नुहोस्, जहिले पनि उसको आँखाले नराम्रै मात्रै देखिरहेको हुन्छ, त्यस्तो पनि छ। फेरि जति नै गर्दा पनि आँखै चाहिँ नराम्रो छ, अब उसको मोबाइलै चाहिँ नराम्रो छ, अब त्यहाँबाट नराम्रै मात्रै देख्छ, नराम्रै मात्रै खिच्छ, त्यस्तो व्यक्तित्वहरू पनि छ। हेर्नुहोस्, तर हामी त्यतापट्टि ध्यान दिनु हुँदैन। र तपाईँहरू जुन यो बाटोको शिलान्यासमा आउनु भएको छ, हेर्नुहोस्, यो बाटो, पानी, जोडा, स्कुल त्यो समयअनुसार बनिँदै जान्छ। त्यो बनिन्छै बनिन्छ। हेर्नुहोस्, हामीले बनायो भने अर्कोले बनिन्छ, बनिन्छै बनिन्छ। किनभने हिजो यो बाटो तपाईँहरूको हाम्रो बाजेको टाइममा सायद माटोको बाटो थियो होला, त्योभन्दा अगाडि ढुङ्गाको थियो होला, त्यसको बादमा अलगत्रको भयो, अब वाइटनिङ भएर अझै राम्रो हुन्छ, पछि म्यासिकको हुन्छ, त्यो समयअनुसार बनिँदै जान्छ। हेर्नुहोस्, यो पछाडिको स्कुल पहिला सानो काठको थियो होला, अहिले बनिँदै बनिँदै बिल्डिङ बनिएर गयो। विकास समयअनुसार बनिँदै जान्छ, तर विकास हुने परिवेश चाहिँ तयार गर्नुपर्छ हामीले। हेर्नुहोस्, विकास गर्ने परिवेश, इन्भाइरोमेन्ट तयार गर्नुपर्छ। हेर्नुहोस्, र त्यो इन्भाइरोमेन्ट चाहिँ हामीले 2017 देखिको आफ्नो ज्यानलाई रिस्कमा लिएर हामीले तयार गर्दै आउँदैछौँ। हेर्नुहोस्, र हामी यो इलेक्सन आउँछ जान्छ, इलेक्सन लड्नुपर्छ, हामी पोलिटिकल पार्टी हो, यो जित हार हुँदै जान्छ। हेर्नुहोस्, यो हाम्रो बाटोमा आएको एउटा माग मात्रै हो, तर हाम्रो विचार भनेको, हाम्रो सोच भनेको हाम्रो पहाडको जुन परिवेश छ, जुन वातावरण छ, त्यो चाहिँ एउटा स्वच्छ परिवेश र स्वच्छ वातावरणमा हाम्रो पहाडको बाबुआमा, दाजुभाइ, दिदीबहिनी बस्नु पाओस् भन्ने हाम्रो एउटा परिवेश तयार गरेको हो। अहिले कोही पनि कसैसँग डराउनु पर्दैन, कसैको काटमार छैन। हेर्नुहोस्, कसैको सिन्दुर पुसेको छैन, कसैले छोरा गुमाउनु परेको छैन, कसैले बाउ गुमाउनु परेको छैन। हेर्नुहोस्, अहिले यस्तो परिवेश छ, आफ्नो हिसाबले नाच्नु पाउँछ, आफ्नो हिसाबले गाउनु पाउँछ, आफ्नो हिसाबले बोल्नु पाउँछ, आफ्नो हिसाबले खानु पाउँछ, आफ्नो हिसाबले हिँड्नु पाउँछ। हेर्नुहोस्, यो इन्भाइरोमेन्ट रेडी गरिदिएको छु। तर जति एउटा म ठाउँमा पनि जान्छु, हेर्छु, हाम्रो युवा भाइहरू स्पेसली जहाँ पनि बेकारी एउटा हावा चलेको छ, बेरोजगार छु, बेकारी छु, बेरोजगार छु, बेकारी छु भन्ने एउटा जहाँ जुनै गाउँमा म त्यो पाउँछु। र मेरो हिसाबमा हेर्नुहोस्, मेरो सोचाइमा चाहिँ बेकारी चाहिँ हेर्नुहोस् बेकामीहरूको सोच हो। जसको चाहिँ अब बेकामी छ नि, ऊ बेरोजगार हुन्छ।
जसले चाहिँ पक्का काम गर्छ ऊ कहिले बेरोजगार हुँदैन। हेर्नुहोस्, कहिले पनि काम गर्नु बेरोजगार हुँदैन। तर यही तपाईँहरूको यही गाउँमा, यही ठाउँमा हिजो हाम्रो बाजे बोजूको टाइममा एउटा परिवेश थियो, एउटा काम गर्ने वर्क कल्चर थियो हेर्नुहोस्। तर 86 देखि यो वर्क कल्चर हामीले गुमाएर गइसक्यो हेर्नुहोस्। यसमा हाम्रो प्रत्येक गाउँघरमा हाम्रो बाउबाजेले सबै त्यति बेला हाम्रो जन पनि थियो, धन पनि थियो हेर्नुहोस्। प्रत्येक घरमा गाई बस्तु थियो, बाख्रा थियो, गाई थियो, सुँगुर थियो, मौरी थियो। सायद तपाईँहरूले आफ्नो गाउँमा आफ्नो सानसानो हुँदाखेरि आफ्नो घरमा देख्नु पनि भएको थियो होला हेर्नुहोस्। कुखुरा थियो। आफ्नो घर खोल्ने बित्तिकै घरको बाहिर सबै इकोनोमिक रिसोर्सेस थियो सबै हेर्नु। सायद तपाईँहरूले त्यो चिजहरू देख्नु चाहिँ भएको होला हेर्नुहोस्, अहिले छैन होला तर देख्नु चाहिँ भएको होला हेर्नुहोस्। तर अहिले चाहिँ के भन्यो, त्यो रिसोर्सेसहरू सबै हामीले मासिन्दै गयो, किनभने हामीले जाँगरै छैन त हाम्रोमा। अन्त जाँगर छैन भने हामी बेरोजगार भइनौँ लु भन्नुहोस् त। जाँगर छैन भने हामी बेरोजगार भयौँ नि त। भगवान्ले हामीलाई दुईटा खुट्टा हात चलाउनु भनेर दिएको, चलाउनै त भुलिसक्यौँ हामीले हेर्नुहोस्, चलाउनै भुलिसक्यौँ हेर्नुहोस्। जब चलाउनै भुलिसकेपछि हामी पक्का बेरोजगार हुन्छौँ। रोजगार छ तर जाँगर गर्नुपर्छ। अनि हामीले सक्ने भनेको हेर्नुहोस्, प्रत्येक घर घरमा गएर रोजगार दिनु सक्दैन। हामीले सक्ने भनेको एउटा परिवेश तयारी गरिदिन सक्छौँ, इन्भाइरोमेन्ट रेडी गरिदिन सक्छौँ, तपाईँहरूको राम्रो बारी बनाइदिन सक्छौँ। त्यो बारीमा चाहिँ उमार्नु सक्ने तपाईँहरूको क्यापेसिटी, अब कसैले उमार्नु सक्छ, कसैले उमार्नु सक्दैन। यसमा मल जल हालेर उमार्नु सक्ने तपाईँहरूको क्यापेसिटी हुनुपर्छ हेर्नुहोस्। र यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट जाँगर। एउटा सानो इक्जाम्पल, हामी पहाडमा सबै कम्युनिटीको मान्छे बस्छौँ हेर्नुहोस्। यसमा बिहारी बस्छौँ, बङ्गाली बस्छौँ, मारवाडी बस्छौँ, मुस्लिम दाजुभाइहरू बस्छ, हामी सबै कम्युनिटीहरू बस्छौँ। तर हामी हाम्रो जाति, हाम्रो गोर्खा जाति धेरै मेजोरिटीमा छ, तर अरू कम्युनिटी पनि बस्छ। र त्यो कम्युनिटीभित्र म हेर्छु, जहाँ पनि जान्छु, हाम्रो बिहारी समुदायहरू उहाँहरू यति साह्रो एग्रेसिभ हुन्छ काममा, यति साह्रो एग्रेसिभ हुन्छ, उनीहरूले जे पनि गरेको हुन्छ। सानो दोकान लिएर बसेको हुन्छ गाउँघरमा पहिला, के त्यही दोकानमा खान्छ पनि, सुत्छ पनि, दोकान पनि, सबै कुरो हुन्छ दोकानमा सानोमै। बिस्तारै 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 हेर्दा हेर्दै त्यो दोकान बढेर सबै हामी महाजन भन्नु पुगिसकेको हुन्छ हेर्नुहोस्। र उहाँहरू यति साह्रो खट्छ दिन रात एक गरेर घरि ठेला उता सार्दा यता ल्याएर गरिरहेको हुन्छ, उता गर्दा उता गरेर गरिरहेको हुन्छ, जेमा बाटोमा पनि बेचिरहेको हुन्छ, ठेलामा पनि बेचिरहेको हुन्छ, जेमा पनि हेर्नु गरिरहेको हुन्छ उहाँले। त त्यही कुरो चाहिँ हामी गर्दैनौँ फेरि हेर्नुहोस्, त्यही कुरो चाहिँ हामी गर्दैनौँ, उनीहरूले गर्छ हामी गर्दैनौँ। अनि हाम्रै ठाउँमा फेरि हेर्नुहोस्, अनि हामी बेरोजगार हुने नै भयो नि। अहिले हेर्छु म जति पनि गाउँबस्तीतिर जान्छु, अब दोष चाहिँ हामीलाई दिन्छ, जमिन मालिकको हो, मालिकले बेच्न पाउँछ, तर ब्लेड चाहिँ हामीले खानुपर्छ जहिले पनि। अब यहाँ पनि मैले हेर्दै आउँदाखेरि धेरै जमिन बिक्री भइसकेको छ। र त्यो उहाँहरूले जसलाई जमिन बेच्छ उहाँहरूले फेरि आएर यहाँनिर बिजनेसै गर्छ अब। र हाम्रोहरूले चाहिँ फेरि बेची पठाउँछ, गर्दैन फेरि। र हाम्रोहरूले पनि सक्छ नि, उहाँको त्यत्रो जमिन छ भने ठुलै एकैचोटि होटल बनाउनु पर्दैन नि, दुईटा तिनवटा रुमबाट सुरु गरेर बिस्तारै बिस्तारै ग्रो गर्नु सक्छ नि त। तर हाम्रोहरूले फेरि भएको बेची पठायो। यो ट्रेन्डिङले गर्दाखेरि हामी अगाडि बढ्नु गाह्रो पर्छ हेर्नुहोस्। र यो सब चिजहरू जबसम्म हामीले आफूलाई करेक्ट गर्दैनौँ नि हेर्नुहोस्, तबसम्म हामी अगाडि बढ्नु एकदमै गाह्रो छ। सबैभन्दा सजिलो के छ भने जिन्दगीमा मैले हेरेको अरूलाई दोष दिनु, ब्लेम गर्नु। यो पहाडमा सबभन्दा बेसी चल्छ हेर्नुहोस्। अर्कोलाई दोष दिनु भने मेरो सक्यो नि त कुरा, मैले के गर्नु परेन। अनि हामी सबभन्दा सजिलो त्यही अप्नाएको छौँ, हामी अरूलाई दोष दिन्छौँ अनि हाम्रो काम भग्यो, सक्यो, अब के पनि छैन अरू, यो भएन, त्यो भएन, त्यो भएन, रुदेन सरदारले यो गरेन, संसदीले यो गरेन, बारुदले यो गरेन, विनय घिसिङले यो गरेन। अनि जसले भन्दैछ उसले चाहिँ के गर्यो, उसलाई थाहा छैन उसले के गर्यो भन्ने। त्यही कारण हामी ब्लेम गेममै हामी हाम्रो टाइम वेस्ट गरिरहेको छौँ हेर्नुहोस्। मैले हेर्छु हाम्रो लिडरहरूको पनि दोषै दिने मात्रै भइरहेको हुन्छ, दोषै दिने मात्रै।
उनीहरूले दोष दिँदा टाइम वेस्ट गरिरहेको छ। आफूले के गर्यो त्यो प्रुफ, मैले यो गरेँ देखाउ न। तर यहाँ सबभन्दा सजिलो हतियार उहाँहरूलाई त्यो ब्लेम गेममै अड्किरहेको। त्यही कारण म जति पनि हाम्रो बीजेएमको इलेक्टेड मेम्बरहरूलाई भन्छु, तपाईँहरू यो ब्लेम गेमको रोगमा चाहिँ नबस्नुहोस्। जति पनि हाम्रो लिडरहरू छ बीजेएम, यो रोग पनि यो नराम्रो रोग हो, नराम्रो डिजिज हो। कसैलाई दोष दिनु चाहिँ यो सजिलो बाटो हो, अनि यसले रिजल्ट दिँदैन, यसले रिजल्ट दिँदैन। हेर्नुहोस्, सजिलो त बाटो हो कसैलाई दोष दिनु, यो भएन त्यो भएन त्यो ठिक छैन त्यो ठिक छैन, त्यो सजिलो हो। तर यसले प्रोडक्ट दिँदैन, यसले केही फल दिँदैन। हेर्नुहोस्, यसले गाउँमा केही पनि उपलब्धि दिँदैन। त्यही कारण मैले अहिलेसम्म जब पोलिटिकल करियर सुरु गरेँ, मैले कसैलाई पनि ब्लेम गरेन, हेर्नुहोस्, कसैलाई पनि गरेन, अनि गर्दिनँ पनि। मलाई त्यो गर्नु चाहिँ मेरो टाइम वेस्ट हो, एनर्जी वेस्ट हो। हेर्नुहोस्, म कसैलाई पनि ब्लेम नगरिकन अगाडि बढ्छु र मेरो टाइम, मेरो एनर्जी म काममा लगाउँछु। हेर्नुहोस्, त्यही कारण म जित्छु भोट। अब अरू ब्लेम गर्दै बिजी छ, म काम गर्नुमा बिजी छु, अनि भोट जितेर आएको छ नि त। हामीले बीजेपी पार्टी फर्म गरेपछि दुईटा इलेक्सन लड्यो हामीले। हेर्नुहोस्, एउटा जिटिए इलेक्सन लड्यो, एउटा पञ्चायत इलेक्सन लड्यो बीजेपी पार्टीले। अस्तिको इलेक्सन एमपी इलेक्सन टिएमसी पार्टीले हामीले सघायौँ, बीजेपी पार्टीले लडेको होइन, त्यो टिएमसी पार्टीले हामी एलायन्स सघाउनु पर्यो हामीले। हेर्नुहोस्, र बीजेपी पार्टीले दुईटा इलेक्सन लड्यो, दुईटा इलेक्सन हामीले जितेको हुन्न। त्यही कारण यो ब्लेम गेममा अड्क्यो भने चाहिँ हामी फेरि जित्दै गरेको लडाइँ हार्छौँ। हेर्नुहोस्, त्यही कारण यो ब्लेम दोषले चाहिँ केही हुँदैन। हेर्नुहोस्, अरू लिडरहरूले हामीलाई दोष दिँदै गर्छ, हामी त्यसलाई वास्ता नगरिकन हामी अगाडि बढ्नुपर्छ। जो चाहिँ हेर्नुहोस्, जो ब्लेम गेममा अड्किन्छ त्यो कहिले काहीँ पनि सक्सेस, not only politics, केहीमा पनि सक्सेस हुँदैन। हेर्नुहोस्, ब्लेम गेममा जो अड्केको छ नि त्यो कुनै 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 करियरमा पनि सक्सेस हुँदैन। जसले चाहिँ आफ्नो टाइम सही सदुपयोग गरेर आफ्नो काम गरिरहन्छ ऊ सक्सेस हुन्छ जुनै फिल्डमा पनि। यो पहाडको जुन एउटा कल्चर छ ब्लेम गेम, तर यो चाहिँ म बीजेपी पार्टी जति पनि हाम्रो लिडरहरू छ, कार्यकर्ता, यसमा तपाईँहरू ध्यान पनि नदिनुहोस्, वास्ता पनि नगर्नुहोस्, आफ्नो काम गरिरहनुहोस्। र आफ्नो काम गरिरह्यो भने हामी अगाडि बढ्छौँ। जस्तै अब यो एरिया हो, यो एरियामा टुरिज्म धेरै फैलिएर जान्छ, व्यवस्थित छ, अझै यसलाई राम्रोसँगले बनाएर लानुपर्छ। हामी कसैलाई पनि केही नबनाऊ। हेर्नुहोस्।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK। Flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।